साथीहरू, चिन्ता मान्नु पर्दैन हैन। फेरि पनि म भन्छु, के भएको छ भने यो बजारमा अलिकति मान्छेहरूलाई फाइनेन्स झारेर किन्नको लागि मौका नपाएको जस्तो देखेका छौँ, जसले गर्दा चाहिँ एकदमै रोइलो जुन चलेको थियो हैन, त्यसको असर आज फाइनेन्समा देखिएको पनि थियो। तपाईँ हेर्नुहोस्, एकदम सस्तो सस्तो फाइनेन्स थियो, तर मलाई लाग्छ आज पर्फेक्ट डे थियो बाइङको लागि। आज जसले बाई गर्यो अब बुधबार तिनीहरूले त्यो रेटमा नपाउला। फेरि मैले भने मैले बोलेको कुराहरूमा निर्भर भएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। तर मलाई मेरो पर्सनल पोइन्ट अफ भ्यू छ कि सन्डे आज जुन कारोबार भएको छ त्यो रेटहरूमा कुनै पनि फाइनेन्स तपाईँले बुधबार पाउनुहुन्न, किनभने आज तपाईँले हेर्नुभयो भएन होइन, एउटा राम्रो ग्रुपको ठुलो बाइङ थियो, करिब करिब मान्नुहोस् मलाई लाग्छ 1 अरबभन्दा बढीको बाइङ भएको छ फाइनेन्समा, र बुधबार करिब करिब 2 अरबको अझै बाइङ छ बुधबारकै लागि है।
बुधबार बिदा होला नि सर, बुधबार हो कि बिहिबार?
होइन, बुधबार छ, दाइले भन्नुभयो ठिकै हो।
बुधबार छ,
बुधबार ठिक।
भोलि र पर्सि मात्रै हो।
बुधबार छ सायद है।
एकछिन दाइलाई बोल्न दिउँ न साथीहरू, त्यस पछाडि कुरा राख्नु होला।
बिचमा नबोलिदेऊ न।
सो बुधबार मलाई लाग्छ कि 2 अरबको अझै बाइङ छ। सो मलाई लाग्छ है, मेरो पर्सनल पोइन्ट अफ भ्यू यो छ कि तपाईँको म्याक्सिमम फाइनेन्सहरू सर्किट लेभलमा ट्रेड हुनेवाला छन् होइन, किनभने आज जुन लेभलको क्वान्टिटी जुन मार्केट खस्किँदा पनि नपाएको अवस्था छ र ठुलो कम्पनीहरू मार्फत ठुला ठुला लोनहरू पास भइसकेका छन् जसको पैसा पनि उठ्न थालेका छन् है। सो मलाई के लाग्छ भने बुधबारदेखि तपाईँको फाइनेन्स यो रेटहरूमा हामीले पाउँदैनौँ, पहिलो कुरा त यो। दोस्रो कुरा तपाईँले यदि हेर्नुभयो भने अहिलेसम्म ब्याङ्किङ सेक्टरमा करेक्सन गएको छैन, अरू सेक्टरहरूमा करेक्सन गइसकेको छ। सो मलाई यस्तो लाग्छ कि मोर लेस करेक्सन चाहिँ अवेटेड छ र करेक्सन आउन सक्छ मार्केटमा। फेरि त्यससँग जोडिएको अर्को पक्ष के हो भने यतातिर करेक्सन आउँदै गर्दा फाइनेन्सले जब तपाईँको आफ्नो रूप लिन्छ त्यसले गर्दा त्यो करेक्सन पनि कतै न कतै हराइदिन्छ, मार्केट हरियो भएर पोजिटिभ भएर आइदिन्छ। सो मार्केटलाई वेन्सडेको लागि फाइनेन्सले रिकभर गर्न हेल्प गर्छ, त्यो हामी हेर्न सक्छौँ वेन्सडे चाहिँ। अर्को कुरा, अब एउटा पर्टिकुलर फाइनेन्स जुन महँगो छ तर हामीले त्यसमा हात लगाइनौँ, किनभने कसैलाई बेच्नु छ भने तिनीहरूको लागि बाटो प्रशस्त गर्न एकदम जरुरी छ साथीहरू, किनभने त्यसबाट दुईटा कुरा हुन्छ। किनभने हामी त वर्षौँदेखि काम गरेर आइरहेछौँ भने हाम्रो एक्सपिरियन्स छ यो कि तपाईँले यदि कमजोर कडीलाई निस्किन दिनु भएन भने ऊ तपाईँलाई 2200मा, 2300मा, 2500मा, 3000मा आएर दुःख देला। त्योभन्दा राम्रो उनीहरूलाई 18.5, 1900मा निस्किन दिनु होइन। अर्को कुरा, तपाईँको यदि मान्नुहोस् कसैको 600-700को सेयर छ वा 900को थियो, ऊ अहिले आएर प्यानिक भइरहेछ भने उनीहरूको एउटा एभरेज कस्टिङ कमसे कम 1800, 1900, 2000, 2100, 2200 रुपियाँ होस्, सो that त्यहाँबाट तपाईँको नयाँ नयाँ साइकल सुरु गर्न, जुन एउटा फुल साइकलको एउटा सानो सानो सर्ट साइकल्स हुन्छ त्यो कम्प्लिट गर्न अलिकति हेल्प हुन्छ। सो यदि कुनै व्यक्तिले 1 अरबको अरू सेयर खान सक्छ भने आज त 5-7 करोड रुपियाँमा हरियो हुन्थ्यो होइन तपाईँको नेपालगञ्ज होइन। सो तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ यदि खाएको छैन स्ट्राटेजिकल हो। सो हामीसँग भएका साथीहरू जो हामीहरूसँग छौँ, हामीहरू साथीहरू, हामीहरूले के बुझ्नु पर्यो भने केही भइरहेछ भने त्यो राम्रोको लागि भइरहेछ र हामीहरूको लक्ष्यबाट हामी एक इन्ची पनि डगमगाउनेवाला छैनौँ।
हाम्रो यदि कुनै टार्गेट, कुनै फाइनेन्स 5000मा पुगेर बेच्ने हो भने 5000मै बेच्छौँ, त्यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन। अब सर्ट रनमा कोही डराउँछन्, कोही आत्तिन्छन् भने त्यसको इलाज चाहिँ सायद हामीसँग छैन। तिनीहरूको लागि प्रफिट बुक गरेर बाहिर निस्किँदा हुन्छ वा लस बुक गरेर पनि बाहिर निस्किँदा हुन्छ। जससँग इमोसनल कन्ट्रोल छैन तिनीहरूले न त बुल मार्केटमा कमाउन सक्छ न बियर मार्केटमा। बुलमा त कहिलेकाहीँ पैसा दिन्छ पनि कुनै कुनै स्क्रिप्टले, बियरमा त उसले लसै लस गर्छ। र फेरि मैले भने हाम्रो एकतामा नै हाम्रो भविष्य छ र बुल धेरै लामो बाँकी छ अहिले, किनभने अलिक बिस्तारै गयो भने धेरै लामोसम्म जान सक्छ, छिटो छिटो गयो भने छिटो सिद्धिन्छ। त्यसले म चाहन्छु बिस्तारै करेक्सन लिँदै मार्केट बढोस्। मेरो व्यक्तिगत धारणा हो है, फेरि यससँग कुनै मार्केटको रिलेसन छैन। सो म के चाहन्छु भने बिस्तारै मार्केट बढोस् र बिस्तारै बढ्यो भने हामीले धेरै दिन खेल्न पनि पाउँछौँ र धेरै स्क्रिप्टहरू गर्न पनि पाउँछौँ। सो त्यो हिसाबले यदि मार्केट चल्यो भने त्यो सबैको लागि राम्रो हो है साथीहरू। र अब म फेरि भने मैले अब क्लब हाउसमा अलिकति कम्ती टाइम दिइरहेको छु भने मेरो एकाउन्ट्स हेर्न पाइरहेको छु, मेरो अरू पेन्डिङ कामहरू थुप्रै थिए त्यो गर्न पाउँछु। र जहाँदेखि 1800 देखि 3000 को यात्रा हामीले सँगै गरिसक्यौँ। अब हर व्यक्ति यहाँ दिपेन्द्र अग्रवाल छ मलाई लाग्छ र तपाईँहरूबाट म केही सिकौँला भन्ने आशा गरेको छु। सो सार्थक गफहरू गर्नुहोला। क्लब हाउसलाई मात्र गफको अड्डाको सट्टा एउटा नलेज सेन्टरको रूपमा विकसित गर्नुहोला भन्ने आशा गरेको छु है साथीहरू। जय सियाराम।
जय सिया।
जय सियाराम सर, जय सियाराम।
ल सबै सब एकछिन।
मलाई एउटा कुरो सर, हजुरले यहाँ साथीहरूले एकै मिनट सर मलाई बोल्न दिनुहोस् न एक मिनट। जसरी अहिले जय सियाराम सरले जसरी एउटा हामी सबैलाई आशा भरोसा दिलाउन सक्नुभयो, त्यो खालको सार्थक बहस चाहिँ उहाँ यहाँ नहुँदाखेरि हाम्रो साथीभाइहरूमा हामीले फिटिक्कै देख्न सक्दैनौँ। हामीमा त्यो किसिमको भरोसा हुनै सक्दैन। हजुरले भने जस्तो त्यस्तो किसिमको क्याडरहरू नै यहाँ हुन सक्दैन। हामी त्यो लक्ष्यमा अहिले पनि पूर्ण दृढ भएर हजुरको साथमा छौँ। हामी त्यो यात्रामा हामी माथि परेर पनि दृढ धक्क हजुरलाई विश्वास गरेर बस्न सक्छौँ। तर यहाँको बहस सुन्दा आजै चाहिँ म किन निस्किन जस्तो बनाइराखेका छन्। यो कुरोमा चाहिँ हजुरको भ्यू दिनुहोस्। जय सियाराम सरलाई मेरो यो प्रश्न। यस्तो खालको बहस बरु नहोस्, बरु मैले चाहिँ यस्तो बहसहरू नहोस् बरु, किनभने म हजुरको साथमा छु तर मैलाई निकालियोस् जस्तो म आज किन निस्किन जस्तो बहस यहाँ मैले आज 4-5 घन्टादेखि सुनिरहेको छु।
धन्यवाद हजुर,
यो खालको हरेक साथीहरूलाई परेको छ। यसमा के छ हजुरले कन्ट्रोल गर्नुपर्ने या हजुरले हामीहरूलाई एउटा भरोसा दिन सक्ने अथवा साथीहरूलाई बोल्ने साथीहरूलाई के छ एडभाइस, त्यो भनिदिनुहोस् प्लिज।
धन्यवाद, धन्यवाद साथी। म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, कन्ट्रोल त म आफ्नो मेरो फुच्चे छ नि 9 वर्षको, त्यसलाई पनि गर्दिनँ। हजुरहरू त मेच्योर्ड, पढे लेखेको ज्ञानी व्यक्ति र इन्भेस्टमेन्ट गर्न आएको भनेको दुईटा कुरा त हुनुपर्छ नि। यदि कोही मान्छे सेयर मार्केटमा आएको छ भने त्यससँग पैसा र ज्ञान दुइटै हुन्छ, नत्र त्यो आउँदैन नि। ज्ञान पनि लिएर आउँछ यो स्क्रिप्ट किन्ने, र पैसा पनि हुन्छ कन्फर्म। पैसा नभइकन त तिनीहरूले त्यसै किन्न दिँदैन होला सेयर। भनेपछि कन्ट्रोल किन गर्ने साथीहरू? कन्ट्रोल होइन। मैले फेरि एउटा कुरा के भने साथीहरू, हामीहरू भनेको एउटा ठुलो लडाइँ लडिरहेछौँ। यो ठुलो लडाइँ छ आफूलाई सक्षम बनाउने, र हामीहरू सबै सक्षम भएपछि देश सक्षम बन्छ। त्यो एउटा लडाइँ लडिरहेछौँ र त्यो लडाइँ लड्दाखेरि होला हामी सबै पूरक छैनौँ, केही कमी ममा छ, केही कमी हजुरहरूमा छ। तर जब मेरो कमीलाई म छोडेर आउँछु र मेरो राम्रो कुरा तपाईँहरूले लिनुहुन्छ, त्यस्तै तपाईँको राम्रो कुराहरू मैले लिएर हामी के हुन्छौँ, 1 र 1 2 होइन 11 बन्छौँ। त्यस्तै मैले के भने साथीहरू, यहाँ हामीले गफ गऱ्यौँ, आज सार्थक भएको होला, तर भोलि पक्कै हुन्छ, पर्सि पक्कै हुन्छ। चलाउँदै गर्दा हामी सिक्दै जान्छौँ होइन। र फेरि मैले भने कोही साथीभाइलाई फस्यौँ, गलत ठाउँ आयौँ भने उनीहरूलाई फर्स्ट प्रशस्त मार्ग गर्नुपर्छ, तपाईँ निस्किनुहोस्। किनभने यदि उनीहरू निस्केन भने र फसेर बस्यो भने उनीहरू तपाईँलाई डबल नोक्सान गर्छन्। एउटा त वर्ड अफ माउथबाट म त फसेँ, म त मरेँ। दोस्रो, तपाईँले माथि कुनै पनि स्क्रिप्ट लगाउनुहुन्छ भने त्यहाँ झ्याप्पै तपाईँलाई टिकाइहाल्छ, होइन? सो जसरी मैले एमपिएफएल, सरी, जसरी मैले एउटा मल्टिपल भन्ने एउटा त्यो थियो airlines Multimedia, होइन, thank you, multimedia थियो।
Multimedia sir, multimedia.
मैले के गरेँ भने एउटा पर्टिकुलर व्यक्तिसँग सेयर थियो थुप्रै, होइन? मैले वेट गरेँ कि उहाँले मार्ग प्रशस्त गरोस्, उहाँले त्यो बेचेपछि म इन्ट्री गर्छु, अनि मैले इन्ट्री गरेँ। सो that यसले गर्दा के हुन्छ भने हामीहरूलाई सबैलाई इजी हुन्छ। फेरि मैले भने मेरो 10 किता पनि त्यहाँ आफ्नो त्यो थिएन, के भन्छ, होल्डिङ्स। तर के हुन्छ भने कहिलेकाहीँ निस्वार्थ भावले तपाईँले मार्केटलाई चलायमान गर्न र मार्केटमा कुनै कुनै स्क्रिप्ट जुन तपाईँको छैन तिनीहरूलाई पनि मद्दत गर्नको हिसाबले पनि कहिलेकाहीँ गरिदिनुपर्छ। मेरो त्यो भूमिका रहन्छ र मेरो जुन फुलबारी छ त्यसलाई मजबुत बनाउन, त्यसमा कुनै फुलमा कुनै कमी रहेको छ भने त्यसलाई अगाडि बढाउन मेरो हेल्प चाहिँ रहन्छ। तर फेरि मैले भने नि, हरेक फुलबारीको एउटा मजबुत तपाईँको फुलहरू हुन्छन् र एउटा कमजोर हुन्छन्। मजबुत त मजबुतै रहे, तिनीहरू जहिले पनि ओभर the top रहने नै छ, तर जो कमजोर छन् तिनीहरूलाई पनि हेल्प गर्दै जानुपर्छ। र म फेरि भन्छु, दुई हप्ताको ट्रेडिङ डेज, मतलब 10 देखि 15 दिन ट्रेडिङ डेज है, छुट्टीलाई हटाइदिनुहोस्। 2 हप्ताको ट्रेडिङ डेज मलाई के लागिरहेछ भने कुनै पनि फुल तपाईँले 1000 भन्दा तल पाउनु। जुन हिसाबको फन्ड, जुन हिसाबको तपाईँको एग्रेसिभली ठुलो बायरहरू आएका छन्, 2 हप्ताको कुरा मात्र छ है साथीहरू, 10 देखि 15 दिनको ट्रेडिङ डेज। अब हामीलाई डिसाइड गर्नु छ हामी कुन फुल चुन्न चाहन्छौँ र कुनमा रहन चाहन्छौँ। र म कहिले पनि फोर्स गर्न चाहन्न एउटा स्क्रिप्टलाई एउटा लेभलसम्म पुर्याउन। म के गर्न चाहन्छु भने आफै मजबुत होस्, सहारा दिएर कहाँसम्म पुर्याउने, पहिला एउटा ठाउँमा मजबुत होस्, त्यसपछि नेक्स्ट लेभल पुर्याउने, फेरि त्यो ठाउँमा मजबुत होस्, फेरि थर्ड लेभल पुर्याउने। मेरो फर्मुला, जनरल फर्मुला यही हो। हजुरहरूले कति ध्यान दिनुभएको छ, कति ध्यान दिनुभएको छैन, मैले जुन मालिकको काम गरेको छु त्यो कसरी गरेको छु हजुरहरूले हेर्नु भएको छ कि छैन। सो हजुरहरूले त्यो ध्यान दिनु पर्यो कि हामीले पुरै सेक्टरलाई मजबुत गर्ने, पुरै फुलबारीलाई मजबुत गर्ने र जुन हामीलाई मनपसन्द छ त्यो त त्यसले सबै लेभलहरू कटाउँछ। र मैले फेरि भने अहिले त बुल सुरु पनि भएको छैन पुरै प्रपरली, र 15 दिनमा हाम्रो सबै फुलहरू 1000को हुन्छन् भने तपाईँ सोच्नुहोस् न बुलको एन्डसम्म सबै फुलहरूको रेट के होला। यो पनि बुझ्ने, आकलन गर्ने कुरा हो है साथीहरू। सो होला कहिलेकाहीँ हामीले चाहेर पनि सार्थक गफ नहोला, तर यसको मतलब यो होइन कि हामीहरू यहाँ नआउने, गफ नगर्ने। हामीहरू यहीँ आउनुपर्छ, यहीँ गफ गर्नुपर्छ, यहीँ मन माझामाझ गर्नुपर्छ। कसैले गलत बोल्दा पनि त्यसको सुन्नुपर्छ, तर भाषाको दायरा राखेर कसैले तपाईँको क्रिटिसिजम पनि गरिरहेछ भने त्यसमा मैले के गल्ती गरेँ त्यसलाई लिएर त्यसमा आफ्नो सुधार गरेर हामी जति सुधार गर्दै जान्छौँ नि त्यति हामी अगाडि बढ्छौँ। जब तपाईँको हिरालाई प्रपर तरिकाले कटिङ गरिन्छ अनि मात्र त्यसको भ्याल्यु बन्छ। सो हाम्रो भ्याल्यु गर्नको लागि हामी मन माझामाझ गर्नु नै पर्छ एकअर्कासँग है साथीहरू। Thank you.
आएको छ सर, बोल्नुहोस्।
यो अघि जुन हामी साथीहरूले सबै कुरा गर्दाखेरि तिनवटा प्रश्न निस्केको थियो होइन र साथीहरू सबैले सोच्नु भने त्यसको उत्तर त तपाईँले लगभग लगभग 90% दिनु भइसक्यो। त्यही पनि त्यसलाई मैले एकदम क्लियरिफाई गरेर एकचोटि क्वेसन राख्छु सरलाई, सरले दिइसक्नुभयो एन्सर। त्यही पनि जुन चाहिँ हाम्रो यो गमलामा हामीले एकदम माया गरेर 5वटा फुल हुर्काएको थियौँ हामीले फुलबारीमा पनि, त्यो 5वटा फुललाई पानी दिनु छोड्नुभयो सरले, नयाँ फुलतिर लाग्नुभयो, के गर्ने भन्ने एउटा प्रश्न। र अर्को जुन हाम्रो यो नेपालगञ्जको कुरा त्यो पनि तपाईँले क्लियरिफाई गरिसक्नुभयो, त्यसमा पनि साथीहरू अलि अन्यलमा हुनुहुन्छ, त्यो पनि तपाईँले क्लियरिफाई गर्नुभयो। त्यसमा के प्रश्न छ भने जस्तै आज हाम्रो चाहिँ सरले चाहिँ सर्टेन टिकट काट्नु भन्यो, हामीले टिकट काट्यौँ, सरले लास्टमा फ्लाइट नै रद्द गर्नुभयो, यो के भयो भन्नुभयो। अब यो विषयमा सर तपाईँले चाहिँ एउटा सानो चाहिँ यसमा चाहिँ क्लियर कट तरिकाले एउटा एन्सर दिनु पर्यो। साथीहरू धेरै नै तपाईँको चाहिँ एकदमै प्यानिक जस्तो भएछन् र अर्को तपाईँ चाहिँ अस्वस्थ हुनुहुन्छ, त्यही पनि हजुर यो रुममा आइदिएर 5 मिनट 10 मिनट यसोको चाहिँ अहिले धेरै साथीहरू छोडेर गइसक्नुभयो, 5 मिनट जति मात्र आइदिनु भयो भने यहाँ सबै साथीहरूको मनोबल बढ्छ। हामी त यो रुममा आज तपाईँको 8 बजीदेखि नै छौँ तपाईँलाई कुरेर बसेको, र त्यही भएर हजुर चाहिँ जतिसुकै अब स्वस्थले दिएसम्म 2-4 मिनट आइदिएर यसोको बोलिदिनु भयो भने आजसम्म त आइराख्नु भएको छ डेली, त्यही पनि ठ्याक्क टाइममा आएर बोलिदिनु भयो भने धेरै साथीहरू प्यानिक भएको साथीले तपाईँको आवाज सुनेर पनि राहत महसुस गर्छ सर। हस् sir, thank you sir.
उहाँ आइपुग्नुभन्दा 5 मिनट पहिले म सुतेको भए आज रातभरि निदाउँदैन थिएँ ल।
धन्यवाद हजुर, धन्यवाद साथीहरू। यही त मायाले त बोलाइदिन्छ नि, यही त हजुरहरूले यत्रो माया गर्नु भएको छ कि मान्छेलाई जुनसुकै लेभलको जे कारवाही भोग्नु परे तापनि म भोग्न तयार छु। तपाईँहरूको लागि जे पनि हुन्छ देखा जाला, फरक पर्दैन होइन। अब अलिकति हामी साथीहरू, किनभने हाम्रो डिस्कसन धेरै भएको छ, मेरो सुशीलजीको अरू साथीहरू पनि एक दुईजना मेरो घरै आउनु भएको थियो, डिस्कसन भयो एबाउट the model, कसरी हामी अगाडि बढ्ने, कसरी हामीहरू कुरा गर्ने, कसरी नगर्ने। र हजुरहरूको धन्यवाद छ कि हजुरहरूले यति धेरै हामीहरूले सोचेर एउटा क्लब हाउस चलाउँछौँ भनेर मैले सोचेको थिइनँ है। त्यसको लागि धेरै धेरै धन्यवाद है साथीहरू। पहिलो कुरा त। दोस्रो कुरा हो, नेपालगञ्जको टिकट काट्यौँ अनि किन हामी गएनौँ होइन। साथीहरू एउटा कुरा मलाई भन्नुहोस् त, 30,000को टिकट त्यहाँ बाँकी नै थियो भन्नाले हाम्रै बिचमा केही प्यानिक सेलरहरू छन्, राइट? अस्ति पनि प्यानिक सेलरहरू थिए भनेपछि किन हामी 2 दिन ढिला पुगौँला, तर हरेक लेभललाई सिक्योर गरेर पुग्छौँ साथीहरू। म तपाईँहरूलाई यति कुरा भन्न सक्छु एकदम दावाका साथ कि हाम्रा लेभल्सहरू पुग्छन् जुन हामीले कुरा गरेका छौँ। अब कुरा के भयो भने हाम्रै बिचमा केही गद्दारहरू पनि छन् जसले हाम्रो कुराहरू सुन्छन्, हामीलाई नै ठोक्छन् अनि भाग्छन् छन्। यो कुरा त मान्नुहुन्छ। नत्र जब हामीले बोलिरहेछौँ हामी बाबा आज यो फुलको 10% बढाउँछौँ रेट भनेपछि तिनीहरूले त्यही पनि त्यसपछि 30,000 लगभग त्यहाँ राखिदियो। सो मतलब के हो, अब उनीहरूले हामीलाई ठोक्न खोजेको भने हामी सस्तोमा लिन्छौँ नि कुनै फुल, उनीहरूले सस्तो। फेरि मैले भने आज वा अस्ति हामीले 10% बढाइदिन्थ्यो हाम्रो फुलको रेट भने के म एक्जिट हुन्थेँ त्यहाँ भन्ने प्रश्न हो मेरो लागि, म आफूलाई सोध्छु। भनेपछि यदि म एक्जिट हुने होइन भने म महँगोमा किन किन्ने भन्ने अर्को क्वेसन छ कि, बुझ्नुभयो? सो अलिकति टाइम लाग्न सक्छ, गन्तव्यमा पुगिन्छ। एकजना होइन हजारजनाले छोडे पनि र जय सियारामजी एक्लै भए तापनि होइन, एक्लै वनवास गए तापनि लक्ष्य हासिल गर्छ नै, सीताजीलाई फिर्ता ल्याउँछन्। यसरी बुझ्नु पर्यो है साथीहरू।
दुईटा प्रश्नको उत्तर दिए। र तेस्रो, म अहिले अस्वस्थ छुइनँ साथीहरू, म स्वस्थ भइसकेँ। आज मैले दिनभरि काम गरेको छु, 99% रिकभर भइसक्यो, 1% त केही होइन। त्यस्तै पनि हामीलाई आज मैले ट्रेडिङ गर्दाखेरि त मलाई यादै थिएन म बिरामी छु भनेर। अनि पछि पो 3 बजेपछि अलिकति गाह्रो हुँदा मलाई ए म त बिरामी छु यार, रेस्ट लिनुपर्छ भनेर। सो के बुझ्नु पर्यो भने तपाईँहरूको दुवाले गर्दा म छिटो रिकभर भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म आउने दिनहरूमा तपाईँहरूलाई फाइनेन्सको वा हाम्रो फुलबारीको एउटा नयाँ रूप र भव्य रूप चाहिँ देखाउँदैछु। धन्यवाद।